अन्तिम चरणमा आएका छौँ र आजको वचन क्रममा आइरहेका छौँ।
धन्यवाद होस् र यहाँ उपस्थिति भएका सबै भाइहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। विशेष गरी हामीले आज क्रिसमस मनाएका छौँ र प्रभु येशू ख्रीष्टको जन्मोत्सव मनाइएको छ। जन्मोत्सव भनेको चाहिँ जिउँदाहरूले मात्रै मनाउँछ या जिउँदोको निम्ति नै मनाइन्छ र प्रभु येशू ख्रीष्ट हाम्रो जीवित परमेश्वर हुनुहुन्छ भनेर हामीले यसमा चाहिँ मनाउँछौँ। Praise the Lord, hallelujah. किनभने प्रभु येशू ख्रीष्ट सदा जीवित हुनुहुन्छ र यस कारणले प्रभु येशू ख्रीष्टको जन्मको विषयमा, परमेश्वरको योजनाको विषयमा अलिकति हामीले हेर्नेछौँ। यशैयाको पुस्तक खोल्नेछौँ, 55 अध्यायको 11 पदमा अलिकति हेर्नेछौँ। यहाँ यसरी भनेको छ, त्यसरी नै मेरो मुखबाट निस्कने मेरो वचन पनि हुनेछ, त्यो म कहाँ व्यर्थै फर्कने छैन, तर मैले इच्छा गरेको काम त्यसले पुरा गर्नेछ र जुन कामको निम्ति म त्यसलाई पठाउँछु त्यसमा त्यो सफल हुनेछ। Praise the Lord. परमेश्वरको वचनले जो काम नगरिकन त्यसै फर्केर आउँदैन भन्ने विषय यहाँ बताइन्छ। दोस्रो हामी यूहन्नाको सुसमाचारमा हेर्नेछौँ। यूहन्ना सुसमाचार 1 अध्यायको 1 पद और 14 पद यहाँ यसरी लेखिएको छ, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। यहाँनिर वचन को हुनुहुन्थ्यो? परमेश्वर हुनुहुन्थ्यो। और 14 पढ्नेछौँ यसैको, अनि वचन देहधारी हुनुभयो, 1:14 अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एक मात्र पुत्रको जस्तो थियो। Praise the Lord. यानि कि वचन के हुनुभएको रहेछ? यानि देहमा प्रकट हुनुभएको रहेछ। प्रभु येशू ख्रीष्ट स्वयं परमेश्वरको पुत्र यानि परमेश्वर देहमा प्रकट हुनुभएको हामीले यहाँ थाहा पाउँछौँ। येशू ख्रीष्ट अगर मानिसमा आउनु नभएको भए कदापि कसैले मार्न सक्नुहुने थिएन। अगर उहाँको मृत्यु नहुन्थ्यो भने मानिसलाई उद्धार थिएन, पापको क्षमा थिएन भाइ। किनभने पापको ज्याला के हो? मृत्यु हो। मृत्युको बदलामा मृत्यु नै हुनु पर्थ्यो और मृत्यु परमेश्वरमा सम्भव थिएन। अगर उहाँ शक्तिमा आउनुहुन्थ्यो भने मामुली मानिसले मृत्यु दण्ड दिन सक्ने थिएन। त्यस कारणले उहाँ मानिसको रूपमा आउनुपर्ने आवश्यकता परेको थियो संसारलाई। यस संसारका पापीहरूको निम्ति उहाँ एक मानिसको रूपमा आउनुपर्ने अति आवश्यकता थियो भाइ हो। यस कारणले परमेश्वरको योजना यसरी पुरा हुन्छ। हामी यशैया 7:14 पनि हामीले यहाँ पाउँछौँ। 7 पर्व परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ, हेर कन्या गर्भवती हुनेछ र त्यसले एउटा छोरो जन्माउनेछ र उनको नाउँ इमानुएल राखिनेछ। मरियम थिइन्, उनी शुद्ध कन्या केटीमै गर्भधारण गरेकी थिइन्, त्यस कारणले उहाँलाई कन्या केटी गर्भधारण भनियो, तर अरूलाई भन्न यसरी मिल्दैन। मत्तीको 1 अध्यायको 20 देखि हामी 23 सम्म नै पढ्नेछौँ। मैले पढ्नेछु। तर जब उनले यी कुरा विचार गर्दै थिए, सपनामा परमप्रभुका दूत देखा परे र उनलाई यसो भने, योसेफ दाऊदका छोरा, तिम्री पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ। 21मा तिनले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ। और त्यो वचनलाई ती कन्या मरियमले के गर्नुभयो? स्वीकार गर्नुभयो। तपाईले भने जस्तै होस्। Praise the Lord, hallelujah. तपाईले भने जस्तै होस्।
और उहाँले त्यो वचनलाई स्वीकार गरेको कारणले उहाँको गर्भमा परमेश्वरका पुत्रले बास गर्नुभयो। अगर इन्कार गर्नुभएको भए कदाचित बास गर्नुहुने थिएन। आज हामीले संसारमा कति भाइहरूलाई सुनाउँछौँ परमेश्वरको वचन, तर इन्कार गर्दछन्, तर स्वीकार गर्दैन। जसले स्वीकार गर्छ त्यसको जीवनमा पनि प्रभुले जन्म लिनुहुन्छ। Praise the Lord. और क्रिसमस भनेको महत्त्वपूर्ण कुरा उसको लागि हो जसको हृदयमा प्रभु येशू ख्रीष्ट जन्मिनु भएको छ। Praise the Lord. र उहाँ नै यस संसारका पापीहरूलाई बचाउनका निम्ति र पापीहरूलाई ती स्वर्गको राज्यको ढोका खोलेर प्रवेश गराउनका लागि उहाँ बाटो, सत्य, जीवन तीनौं चिजको एक वचन बनेर उहाँ आउनुभयो। ख्रीष्ट येशूलाई हामीले आफ्नो हृदयमा जन्माउनु अति आवश्यकता छ। अगर ख्रीष्ट येशू हाम्रो हृदयमा हुनुहुन्छ भने हामीले तब जान्दछौँ स्वर्गको राज्यको कस्तो छ र परमेश्वरको महिमा कस्तो छ र अनन्त जीवन कस्तो छ र मानवताको हृदय कस्तो छ भन्ने कुरा पनि हामी जान्दछौँ। साँच्चै मेरो जीवनकोमा घटेको घटना हो। साँच्चै म एक धर्मी व्यक्ति भनेर म आफैलाई ठान्थेँ। मैले पूजापाठ गरेर हिँड्थेँ अथवा व्रतहरू गर्थेँ विभिन्न किसिम, अरू म एक धर्मी नै छु किनभने मैले त्यस्तो अत्याचार र अन्याय गरेको छैन भनेर म आफैलाई धर्मी ठान्थेँ। तर जब परमेश्वर प्रभु येशू ख्रीष्टलाई मैले उहाँको वचनहरू पढ्ने अवसर पाएँ र त्यो वचनलाई मैले स्वीकार गरेँ, जब प्रभु येशू ख्रीष्ट आउनुभयो र प्रभु येशू ख्रीष्टले जो है छ मेरो हृदयमा बास गर्नुभयो, बास गरिसकेपछि मैले आफ्नो जीवनलाई हेरेँ, सबै व्यर्थ रहेछ मैले गरेका कार्यहरू, र म एक अन्धकारमा घुमिराखेको रहेछु भन्ने कुरा मैले थाहा पाएँ। भाइ हो, आज कतिपय भाइहरू यस्तै अन्धकारमा हुन सक्नुहुन्छ। अगर यस्तोमा हुनुहुन्छ भने समय आज नै छ, समय अहिले नै हो भनेर भन्नुहुन्छ प्रभुले। और प्रभु येशू ख्रीष्ट हमेसा तपाईँ र मेरो पापलाई क्षमा गर्नका लागि तत्पर हुनुहुन्छ और हाम्रो सामने उभिराख्नु भएको छ। उहाँ चाहिँ आत्मिकी रूपमा हामी सँगै हुनुहुन्छ। Praise the Lord. र यस कारणले हामी येशू ख्रीष्टको जन्म सोप यसरी मनाउनु पर्छ, आफ्नो हृदयमा निम्ताएर मनाउनु अझ असल हो। आफ्नो हृदयमा येशू ख्रीष्ट आउनु भएन, बाहिरै उहाँको चाहिँ राई रमिता मात्रै हेर्छौँ भने हामीलाई लाभ चाहिँ हुँदैन है भाइ हो, हामीलाई लाभ चाहिँ हुँदैन, किनभने रमितामै गयो त्यो, तर सिद्धियो, हामीसँग प्रभु हुनुहुन्न। तर प्रभु हामीले आफ्नै हृदयमा प्रभुलाई जन्माउँछौँ भने हामीसँग प्रभु हुनुहुन्छ। Praise the Lord. Hallelujah. र उहाँले नै सबै कुरा सिकाउनुहुन्छ।